मौसम चाहिँ हेर्नुहोस् यो फटा हेर, यो फटा तल आएको। यहाँनिर पनि मस्त काम गरिरहेको थिएँ। मास्क लाउनु पऱ्यो। पारी उतापट्टि पारी चाहिँ आमा के हेरेको तिमीले?
एक घडी पठाइदिए।
यस्तै टिकटक हेर्ने यस्तै आइछ कि त्यो गोर्खा आइछ कि।
ओहो, हेर मान्छे खसालेको।
Welcome back to my new vlog. अहिले चाहिँ बिहान लगभग 10 बजेर 1 गएको छ। अहिले चाहिँ ब्लग स्टार्ट गर्दैछु होइन। अनि बिहान बिहानै फोन गरेर चाहिँ त्यहाँ चाहिँ घर आइदिएँ, त्यति गर्दै यहाँ ढिलो हुन्छ भनेर भाले चाहिँ भनिरहेको थियो। अनि म चाहिँ फेरि अनि अलिकति झ्याउ हुन्छ कि त्यहाँ चाहिँ अलिकति अप्ठ्यारो भएको कारणले गर्दाखेरि म जान नखोजेको कारण बिहान चाहिँ घाम लाग्ला जस्तो गरेको थियो, तर हिजोबाट चाहिँ पानी चाहिँ बसेको छ होइन। अब दिउँसो कतै घुम्न जाऊँ भन्यो भने आउँछ कि जस्तो छ। अब उताबाट आयो भने चाहिँ झ्याउ छ। अब कतै के गरौँ भन्ने पनि गाह्रै छ। बाहिर चाहिँ मौसम चाहिँ जस्तो छ, तर त्यति घाम चाहिँ बिहान झुलुक्क झुल्किएको थियो यतातिर, तर पानी चाहिँ खै के आउँछ दिउँसो चाहिँ थाहा छैन। अहिले चाहिँ अब खाना खानु पऱ्यो भनेर फोन आएर गयो। मान्छे उहाँ कता गफ गरेर बसिरहेको छ होइन। अनि बाहिर पनि यसो जाउँ न त, बाहिर तपाईँलाई देखाऊँ भनेर चाहिँ यसो उस गरेको छु होइन। मौसम चाहिँ हेर्नुहोस् यो फटा हेर, यो फटा फटा गर्छ सुप पुरा हेर्नु न, दिनै यस्तो फुलेको छ है। सब कुरा सब रेडी बनाएको छु म होइन। चाहिँ कपडा सपडा सब धोएर राखेको छु कि मैले चाहिँ कपडा सपडा सब धोएर राखेको छ। चाहिँ अलिकति उस भयो क्या, उसो गर्छु भन्दाखेरि कुहिनेलाई उसो गर्छु भन्दाखेरि अलिकति गर्छ भयो क्या। अनि त्यो भएर यता चाहिँ आमा बाहिर गइरहेको छ, अब कतिखेर आउँछ। अनि त्यसपछि खायो, एकछिन बस्यो। अनि मैले चाहिँ अनि गोप्रो हेरिरहेको, गोप्रो एसेसरी बाहिर एक्स्ट्रा खर्च चाहिँ कति लाग्छ भनेर सोचिरहेको। अन्दाज चाहिँ लगभग 10-15देखि 20 हजार खर्च लाग्छ। त्यसमा चाहिँ तर जोगाड गर्ने खोजिरहेको छु। अब हेर के कस्तो हुन्छ। अनि त्यही भएर चाहिँ अब सोध्दैछु, हेर्दैछु, बुझ्दैछु होइन। सकेसम्म राम्रै किनौँ, राम्रै माल किनौँ भनेर सोचिरहेको छु। त्यो भएर चाहिँ अब कपडा सपडा सब सुकाएको छु। अब पानी परेन भने त ठिकै हुन्थ्यो, पानी लगाइदिए त ठिकै हुन्थ्यो। पानी पऱ्यो भने त फेरि बर्बाद हुन्छ, फेरि उठाऊ फेरि राख, सब माथि सुकाएको छ ढलरमा चाहिँ। त्यही भएर है अब खानासाना खाऊँ भनेर चाहिँ त्यो बेला भेटौँ है त। त्यही म चाहिँ यहाँ चौथे तल आएको। अनि यहाँनिर पनि मस्त काम गरिरहेको थिएँ। फेरि मास्क सास्क लाउनु पऱ्यो, मास्क हाम्रो दिनमा छ है। यहाँ चाहिँ सिटीको खोलाको पानी आउँदो रहेछ, मास्क लाउनु पऱ्यो। मास्क लगाएर पारी उतापट्टि पारी चाहिँ लेखनाथ पारी छ है। मास्क चाहिँ लगाउनु पऱ्यो, पुरा मास्क चाहिँ लगाउनु पऱ्यो, मास्क चाहिँ लगाउनु पऱ्यो। यहाँ चाहिँ म चाहिँ दिन चाहिँ मौसम ठिक छ, चाहिँ स्कुटरमा यहाँ छ गरेको छ त्यसरी। म चाहिँ गाडीमा गरेको छु म चाहिँ होइन। कतिखेर आउँछ यो चाहिँ है। यहाँ आएछ म चाहिँ निस्केर जाने यहीँ बाहिर बस्छु म चाहिँ, बाहिर बस्छु आज चाहिँ ब्लगमा। चौथेको तलपट्टि हो, विजयपुर जाने तलपट्टि हो क्या यो चाहिँ। तल यो माथिपट्टि गल्लीमा चाहिँ यहाँ तलतिर चाहिँ फारमै छ क्या पुरै। यसरी तलपट्टि फारम छ, त्यही भएर नै त्यसरी है। कति टाइम लाग्यो। म चाहिँ अब यतिर आएको वेटिङ, ल बुढो आउँछ अनि त्यसपछि निस्किनु पर्ला। ल आमा के हेरेको तिमीले?
एक घडी पठाइदिए।
खोइ जेबाट छ भने ठिकै।
के हेर्ने बुढा हेर्नु न, यस्तो टिकटक हेर्ने हो नि त युट्युबमा, यस्तो हेर्ने हो नि, यस्तै टिकटक हेर्ने नि, त्यो टिकटक हेर्ने हेर्ने।
ओहो, हेर मान्छे खसालेको पानी। ओए तारबाट खसाल्दो रहेछ मान्छे त है।
आमा फिलिर फोनै गरेर नि त आमा, के हो?
उठान उता
के भएको त नि टाउको अलि मडा न टाउको, के भयो भनेको?
तर दुखी छ नि हेरे।
ए रामा डेन्जर दुखी नि है। ल बर्बाद ल त्यो कपिराइट आउला।
हेरे
के गर्ने?
राम्ररी गरिरहेको छ।
ओइ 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 भोक चाहियो त म भोकिहाल्छ नि। ल के काम गर्छ।
काम गर्छ, हेल्थ चाहिँ छ। बाबा, यो चाहिँ मौसम ठिक छ। अनि आइछ कि, आइछ कि त्यो गोरी आइछ कि? ओए, कपडा उठायो सबैले? सुमै बाहिर मौसम ठिक छ। चलो होला, म तपाईँहरूलाई देखाउँ। त्यस्तै म फाइनली चाहिँ घर खाना आएर टक्क बसिरहेर हेर्नुहोस् है, घाम चाहिँ अब अस्ताउने बेला भयो है, बेला भएको छ। अनि माथि ढलानमा चाहिँ यत्तिकै बसिरहेको छु। ब्लग पनि गर्नुपर्ने थियो र अनि इन गरेको थिएँ होइन। अनि उता साउदै गरेर यताउति फर्केर आएर चाहिँ तपाईँहरूलाई ब्लग चाहिँ उस गर्छु अब भनेर उस गरेको थिएँ मैले चाहिँ। यो भित्र यो चाहिँ कस्तो भने अलिकति भित्र अलि अँध्यारो अँध्यारो कोठा भयो, फ्ल्यास लाइट अटोमेटिकली हान्दो रहेछ। अनि त्यही भएर चाहिँ यत्तिकै फ्रेस भएको छु। अनि यताउति रुममा बसेको छु। रुमले बाहिर यत्तिकै ढलानमा बसेर चाहिँ ब्लग चाहिँ तपाईँहरूलाई इन गर्छु भनेर बसिरहेको छु। ब्लग चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ, जस्तो लाग्यो त्यस्तो लाग्यो, राम्रो लाग्यो भने होला, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला। Till then, ल, बाई बाई बाई।